यो हाम्रो जाभास्क्रिप्टमा धेरैजनालाई एकदमै गाह्रो लाग्ने टपिक भनेको चाहिँ क्लोजर हो। त्यसैले क्लोजर भनेको के हो एकदमै सजिलोसँग हामी बुझ्दैछौँ है त। फर्स्टमा मसँग एउटा फङ्सन छ, त्यो फङ्सनको नाम हो आउटर। त्यसले अहिले के गर्छ त्यसलाई छोडिदिउँ, बस यो एउटा फङ्सन हो। अनि त्यो फङ्सनभित्र मैले अर्को एउटा फङ्सनलाई डिफाइन गरेको छु, त्यो फङ्सनको नाम हो इनर। त्यसले पनि के गर्छ अहिले एकछिन छोडिदिउँ, किनभने यो फङ्सन हो भनेर मात्रै बुझौँ अहिले है। अनि त्यसपछि त्यही फङ्सनभित्र मैले यो इनर फङ्सनलाई रिटर्न पनि गरेको छु फेरि है। भनेपछि के रहेछ, फेरि एकचोटि म भन्छु, एउटा आउटर नामको फङ्सन रहेछ, त्यो फङ्सनभित्र इनर नामको फङ्सन डिफाइन पनि भएर रहेछ, अनि फेरि त्यो फङ्सन रिटर्न पनि भएर रहेछ। त्यस्तो छ भने फर्स्टमा हामीले यो आउटर फङ्सनलाई कल गर्छौँ र कल गरेर त्यसको भ्यालुलाई काउन्टरमा स्टोर गर्छौँ। भनेपछि आउटर फङ्सन त कल भइसक्यो। अब जब मैले यो तिनचोटि काउन्टरलाई कल गर्छु, यो काउन्टरलाई कल गर्नु भन्नुको मतलब चाहिँ यहाँ रिटर्न इनर भएको छ, त्यसैले इनरलाई नै कल गर्नु जस्तो हो। भनेपछि आउटर फङ्सनको एक्जिक्युसन चाहिँ सकिसक्यो, तर इनर फङ्सनलाई मैले कल गर्दाखेरि स्टिल त्यो भित्रको फङ्सनले चाहिँ यसको यो जुन भ्यारिएबल छ त्यसलाई याद गर्छ भने त्यसलाई क्लोजर भनिन्छ। म फेरि एकचोटि सिम्पल तरिकाले भन्छु, बाहिर एउटा फङ्सन छ, भित्र एउटा फङ्सन छ। बाहिरको फङ्सनको एक्जिक्युसन सकिसक्यो, भित्रको फङ्सनको एक्जिक्युसन सुरु हुँदाखेरि बाहिरको त सक्यो भने बाहिरको यो भ्यारिएबलले त काम नगर्नुपर्ने काउन्ट भन्ने भ्यारिएबलले, तर यो काउन्ट भन्ने भ्यारिएबल चाहिँ यो भित्रको फङ्सनले पनि रिमेम्बर गर्छ के। इभन फङ्सनको लोकल स्कोप भए तापनि त्यो भित्रको फङ्सनले चाहिँ यदि त्यो फङ्सनको एक्जिक्युसन सकिसक्यो भने पनि त्यसलाई रिमेम्बर गर्छ। यही कुरालाई चाहिँ क्लोजर भनिन्छ। भनेपछि यहाँ क्लोजर के रहेछ, त्यो इनर भन्ने फङ्सन चाहिँ क्लोजर रहेछ। यो जाभास्क्रिप्ट क्लास चाहिँ 1 जुलाईबाट सुरु भइरहेछ। त्यसलाई जोइन गर्न मन छ भने चाहिँ मलाई कमेन्ट या डिएम गर्नुहोस्।